10 सय हुन्छ, नर्सरीको पनि 500।
500 मात्रै
अँ,
र पनि चल्छ स्कुल,
ठिकठाक चल्छ।
पैसा आइहाल्छ राम्रै।
पैसा महँगै छ हौ, महँगै छ। अब बोर्डिङ त जहाँ पनि महँगै त हो नि अहिले त।
तिमीलाई कति दिएको छ?
10 दिएको छ।
10 दिएको तिमीलाई। त्यो त दृश्यमको राम्रो छ नि,
दृश्यमान कति?
वर्ष 11,000 हो। पार्ट टाइम मात्रै गर्छ, 2-3 घन्टा गर्छ, अनि कहिलेकाहीँ 4-5 घन्टा पनि ठिक हेरी हेरी हुन्छ।
कति कति गर्छ?
तर यो 4देखि 5 घन्टाभन्दा बढी।
के काम गर्छ?
स्कुटीमा यहाँदेखि उहाँ एयरपोर्ट छ, अनि एयरपोर्टदेखि यहाँ सामान लिएर आएछ, ब्याङ्कमा पैसा जम्मा गर्न जा, त्यस्तो त्यस्तो हिँडेको हिँडेको मात्रै हो।
ए
तेल खर्च पनि दिन्छ होला नि त।
तेल दिन्छ, तेल पनि दिन्छ, डाटा पनि दिन्छ। अनदीसँग जहिले डाटा अनै हुँदो रहेछ। त्यो सामानहरू पनि आउँछ कि टुरिस्टहरू, अब बेला बेला यहाँ कलेज गेट बेच्न मान्छे आउँछ, लिएर आउँछ। जानु अरे घर, घर जानु अरे।
सिर्जनामा बढी दिन्छ होला कि?
सिर्जनामा धेरसम्म छ, अनि त बढी दिइहाल्छ नि।
कतिवटा पिरियड पढाउँछ?
म पढाउँदिनँ अहिले, मैले पढाउँदिनँ। कम्प्युटर अपरेटरको त्यो मतलब क्वेसनहरू टाइप गर्ने गर्ने सबै।
ए त्यस्तो हो।
अँ, त्यो त मेम नभएर पो पढाएको त मैले त।
एक्जामहरू भएको बेला त्यो क्वेसनहरू टाइप गर्ने, प्रिन्ट आउट गरेर।
टाइप गरौँ अनि निकालो। अब अहिलेदेखि टाइप गर्नु थालिरहेको छ। अनि एक्जामको बेला गाह्रो बस्छु। सजिलो त मार्केटिङमा हुन्छ नि, सजिलो त मार्केटिङमा हुन्छ नि। सामान बोक्ने ल्याउने।
अकाउन्टेन्टहरूमा भयो भने चाहिँ अब पछि पछि पनि सजिलो हुन्छ कि काम गर्न पनि। ब्याङ्कमा त हुँदै हुँदैन, सोर्स फोर्स भयो भने मात्र हो।
तर एकचोटि छिरेपछि फेरि
तर ब्याङ्कमा भयो भने चाहिँ टेन्सन हुँदैन के, एकचोटि छिर्यो भने चाहिँ उयो हुन्छ नि त।
तिम्रो ट्रेनिङहरू दिन्छ होइन, अनि त्यो ट्रेनिङहरू लिइसकेपछि चाहिँ अनि फेरि तिम्रो हाई माग हुन्छ नि त, डिमान्डेड फेरि।
तर ब्याङ्कमा छिर्नै धेरै गाह्रो रहेछ कि।
सोर्स धेर लाउनुपर्छ क्या।
सोर्स चाहिँ एकदमै सोर्स छ भने मात्र हुन्छ, सोर्स भएन।
म्यानेजरहरू चिनेको हुनु पऱ्यो त्यहाँको।
के भन्दा म्यानेजरहरू चिनेको छ भने त्यो सिइओहरूको आफन्त हो भने चाहिँ।
म्यानेजरहरू चिनेको छ भने। बोर्डिङतिर पनि हुँदैन हौ, पैसा छैन राम्रोसँग त।
पैसा त अब 10,000मा दिनु भने गाह्रो नै छ हौ यहाँ त नेपालमा त के भन्ने।
सरकारी जागिर खानु, सरकारी जागिर हुँदाखेरि पनि कि आफ्नो घर हुनु पऱ्यो, अनि त सरकारी जागिरले खान पुग्छ।
सरकारी जागिरमा त यस्तो हो कि घर जग्गा सबै छ, टन्नै छ, गाडी पनि छ भने चाहिँ सबै टन्नै छ भने चाहिँ उयो महिना महिनाको इन्कम आयो।
इन्कम अनि त्यो अन्तिमसम्म भविष्यका लागि पनि हुन्छ भनेर।
त्यो भविष्यको लागि पनि हुन्छ कि त्यति मात्र हो कि अब तिमीले म सरकारी जागिर गरेर घर बनाउँछु, जग्गा किन्छु, गाडी किन्छु भने नगर्दा चाहिँ त्यस्तो हुन्छ कि त्यहाँबाट विदेश त केही नै हुँदैन।
त्यो नसोच नि, त्यो नसोच नि। त्यो एउटा छ भन्ने एउटा अलिकति मान्छेलाई सान मात्र हो क्या।
सान मात्र हो कि त त्योभन्दा बेसी त उयो सरकारी टिचरहरूले कमाउँछ, लाख 1.5 लाखसम्म पनि कमाउँछ दुई तिनवटा स्कुलमा पढायो भने।
अन्त पनि फेरि सरुवा भएको भइ गर्छ, कहिले गाउँमा पर्छ,
अब सरुवा पनि यस्तो हुँदैन कि 2-4 वर्षपछि चाहिँ जहाँ हुन्छ नि प्रायः त्यही त्यही ठाउँमा मिलाइदिइहाल्छ। 4-5 वर्षपछि अब प्रदेशमा भएको छ त्यस्तै प्रदेशमै, अब कर्णालीमा भएको छ भने त कर्णालीभरि मात्र हुन्छ, उतै बस्नै पऱ्यो। त्यस्तो त्यस्तो हो। नराम्रो चाहिँ होइन, तर पैसाले त्यो पैसा धेरै पनि खाँदैन।
पुग्दैन क्या।
पुग्दैन।
म पनि जान्छु ल।